हामी राजनीतिक नेता कार्यकर्ताहरू हौँ। हामी देश बनाउने मौरीमा दुई खालका हुन्छन्, एउटा चाहिँ मह खोजेर ल्याउने, अर्को चाहिँ अर्काले खोजेर ल्याएको मह त्यहीँ बसेर कुटुकुटु खाने। त्यो कुटुकुटु खानेलाई चाहिँ डाँठ मौरी भन्छ। हामी डाँठ मौरी जस्ता होइन, कर्मी मौरीहरू हौँ। त्यसकारण हामी देश बनाउने अभियानमा लागेका छौँ, उहाँहरू मुद्दा गर्ने अभियानमा लाग्नुहोस्। मुद्दा हालेको हालै हुनुहुन्छ, मुद्दा हालेको हालै हुनुहुन्छ। कानुन पढेका साथीहरूले काम पनि राम्रै पाउनु भएको छ। आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस् भनेर सबैले उहाँहरूले पनि काम पाउनु भएको छ। हामी झगडिया होइनौँ। त्यसै कारण मैले प्रचण्डजीलाई भनिदिएको छु, हामी त भाडाको घरमा छौँ, तर हामी निजी घर भए पनि पेरिस डाँडामा त्यता आँखा पनि लाउँदैन। तपाईँको पेरिस डाँडो तपाईँ लानुहोस्, हामीलाई चाहिएको छैन, तर हामीसँग कचकच गर्न नआउनुहोस्, अब गइसक्नु ठिक छ। तर उहाँहरू मुद्दा हाल्न जानुहुन्छ। प्रचण्डले कहिले सूर्य चिन्हबाट चुनाव लड्नुभयो र एकपल्ट चुनाव लड्नुभयो सूर्य चिन्ह हो, तर प्रचण्ड भन्नुहुन्छ सूर्य चिन्ह मेरो हो। सूर्य चिन्ह राख्ने हामी, सूर्य चिन्ह बनाउने हामी, सूर्य चिन्ह दर्ता गर्ने हामी, जिन्दगीभरि सूर्य चिन्हको प्रचार गर्ने हामी, सूर्य चिन्हबाट चुनाव लड्ने हामी, चुनाव लडेर जित्ने हामी। एकपल्ट सूर्य चिन्हमा छाप नलागेको मान्छे मेरो सूर्य चिन्ह। निर्वाचन आयोगमा गएछन् र सूर्य चिन्ह मेरो हो, मै पाउँ भनेर। कहिले भयो तपाईँको भयो सूर्य चिन्ह? कहिले भयो तपाईँको भयो? पार्टी छोडेपछि सूर्य चिन्ह, पार्टीमै बसेर त दिएकै थियो नि, अब लड्दाखेरि सूर्य चिन्हमै लड्न पाउनुहुन्थ्यो उहाँ। मैले हिजो पनि भने, दशा लागेपछि के लाग्छ? यहीँ बसेको भए कति शानदार सफलता हुन्थ्यो, कति शानदार विजय हुन्थ्यो। यहीँ सही बाटो हिँडेको भए, सही काम गरेको भए पार्टी एकताबद्ध र एकजुट रहन्थ्यो, पार्टीले शानदार ढङ्गले जित्थ्यो, कामको आधारमा जित्थ्यो, विचारको आधारमा जित्थ्यो। हेर दशा लाग्यो उहाँहरूलाई। अब उहाँहरूले जित्नुहुन्छ चुनाव। चितवनमा त उहाँले, तपाईँहरूलाई थाहा छ, 74मा चितवनमा हामीले जिताएको, ठुला ठुला सभाहरू गरेर हामीले सम्बोधन गरेर जनतालाई प्रणाम गरेर लौ न भोट हालिदिनुहोस् भनेर आग्रह अनुरोध गरेर जिताएको, हामीले जिताएको। 70मा बत्ती नेवारी बाघ साटेर जितायो उहाँले, के हालत भएको थियो। त्योभन्दा अगाडि किर्तिपुर हारिसक्नु भएको थियो। उहाँ त यस्तो फ्लोटिङ हुनुहुन्छ नि, फ्लोटिङ, कहिले रोल्पाबाट लड्नुभयो, त्यसपछि सिराहा जानुभयो, त्यसपछि किर्तिपुर कता जानुभयो, त्यसपछि कता, अब जाने ठाउँ कतै पनि छैन, अब जाने ठाउँ कतै रहेन। अब त्यो उहाँको खुसी हो। जङ्गलमा त न हिजो बस्नुभएको थियो न अब बस्नुहुन्छ। हिजो जङ्गल बस्नुभएको होइन, उहाँ दिल्ली, लखनऊ, नोएडामा हुनुहुन्थ्यो, हामीलाई थाहा छ। उहाँ जङ्गलमा बस्नुभएको होइन, जङ्गलमा त अरूलाई बसाउनु भयो, कार्यकर्ता बसाउनु भयो, लडाकुहरू बसाउनु भयो जङ्गलमा। आफूहरू त जेलवाला तेलले जुल्फी कोरेर दिल्ली बस्नुभयो। खैर, आज देश एउटा दो बाटोमा छ।
हामीलाई अलिकति मनमा कसो कसो लाग्न सक्छ, पार्टी फुट्यो भनेर होइन, पार्टी फुट्यो भन्ने चिन्ता हुन सक्छ। तर तपाईँ भन्नुहोस्, आज पार्टीमा जुन एकता थियो त्यो एकता कति वर्षदेखि थिएन। आज हाम्रो पार्टी नेपालमा सबभन्दा बढी एकताबद्ध पार्टी हो। आजको दिनमा सबभन्दा अनुशासित पार्टी नेपालमा हाम्रो पार्टी हो। आजको दिनमा हिजो नेपालका पार्टीहरूमध्ये सबभन्दा गए गुजरेको अराजक, अनुशासनहीन, गैताल पार्टी हाम्रो पार्टी भएको थियो। बिमारी के रहेछ भन्दा त्यही पिलो रहेछ, निचोरिएर गयो। किन यो टनटन टनटन दुखिरहेको छ भने त्यही पिलो रहेछ। उहाँहरू जानुभयो, पार्टी एकताबद्ध छ, पार्टीमा उत्साह छ, पार्टीमा आत्मविश्वास छ, पार्टी गतिशील छ, जित्छु भन्ने आत्मविश्वासका साथ पार्टी अगाडि बढेको छ। हिजो यस्तै चाल हो भने जनताका बिचमा कसरी जाने, के मुख देखाउन जाने, के भन्न जाने भन्ने समस्या कार्यकर्तालाई परेको थियो। पार्टी पार्टी जस्तो थियो र बैठक बैठक जस्ता थिए र यसरी भेला गर्न सकिन्थ्यो। अघि नै उठेर उताबाट एउटा कराउँछ, उताबाट 10वटा, उताबाट 5वटा कराउँछ, च्याउ च्याउ र म्याउ म्याउ गरेर अनेक उत्पात मचिसक्थ्यो। अहिले पार्टी त्यस्तो छैन। पार्टी एक विचार, एक मन, एउटा उद्देश्य, एउटा ध्येय, एउटा धारणा, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यो पुरा गर्न सबै जुट्नुपर्छ, सबै लाग्नुपर्छ भन्ने। त्यो पुरा गर्नका लागि हामीले सुशासन र विकासको अभियान अगाडि बढाउनुपर्छ भन्ने सबैमा छ। एउटै उद्देश्य छ, एउटै लक्ष्य छ। त्यसका लागि आन्दोलन मजबुत हुनुपर्छ। त्यो आन्दोलन भनेको देशभक्तिपूर्ण आन्दोलन, त्यो आन्दोलन भनेको लोकतान्त्रिक आन्दोलन, त्यो आन्दोलन भनेको सामाजिक न्याय र समानताको आन्दोलन। त्यस्तो आन्दोलनलाई मजबुत बनाउनका लागि कम्युनिस्ट पार्टी मजबुत हुनुपर्छ, कम्युनिस्ट पार्टी सुदृढ हुनुपर्छ। त्यसले मात्रै सही विचार बोकेको कम्युनिस्ट पार्टीले, एकताबद्ध कम्युनिस्ट पार्टीले मात्रै त्यसरी आन्दोलनलाई बलियो र गतिसाथ हाँक्न सक्छ। त्यसकारण हामीलाई पार्टी एकताबद्ध पार्टी, सही विचार बोकेको एकताबद्ध, अनुशासित र गतिशील पार्टी चाहिएको छ। आज हाम्रो पार्टी त्यस्तै बनेको छ। आज हाम्रो पार्टी विचारमा अलमलमा छैन। राख्ने एउटा, भन्ने अर्को, भित्र अर्कै बाहिर अर्को, यस्तो छैन हाम्रो। भित्र आफन्तवाद, नातावाद, कृपावाद, नाता गोता, उहाँहरूको त समाजवाद आइसक्यो नि, भन्ने मात्रै हो समाजवाद, समाजवाद आइसक्यो, घरबेटीको सबै समाजवाद आइसक्यो, आफन्तको के कुरा गर्ने, उहाँहरूको समाजवाद त आइसक्यो। हामीले मात्रै समाजवाद ल्याउनु पर्नेछ। उहाँहरू त्यो परिवारले प्राप्त गरेको, आफन्तले प्राप्त गरेको, भाइ भतिजाले प्राप्त गरेको समाजवाद, त्यसको रक्षाका लागि हुरुक्क हुनुभएको छ, मरिमेट्न खोज्नुभएको छ त्यसकै रक्षाका लागि। अनि समाजवाद ती हिजो जनयुद्ध भनेर लडेका कार्यकर्ताहरू, ती मारिएकाहरूका परिवारहरू, बालबच्चाहरू, बाआमाहरू, तिनलाई त समाजवाद आएको छैन। शरीरमा गोली बोकेर हिँडेकाहरू, छर्रा बोकेर हिँडेकाहरू, अङ्गभङ्ग भएकाहरू, परिवार अस्तव्यस्त भएकाहरू, उनीहरूलाई त समाजवाद आएको छैन। उनीहरूलाई समाजवाद चाहिएको छ र हामी आफ्ना लागि होइन, देशका लागि, जनताका लागि, पीडितहरूका लागि, हिजो विभिन्न प्रकारका नोक्सानी बेहोरेकाहरू, क्षति बेहोरेकाहरू, कष्ट बेहोरेकाहरू, बलिदान भोगेर आएकाहरू र सम्पूर्ण दुःख पाएका जनताका लागि एउटा समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना, त्यो राष्ट्रिय आकांक्षा बोकेर अगाडि बढिरहेका छौँ र त्यस लक्ष्यमा हामी किञ्चित तलमाथि हुँदैनौँ। हामीले देखाउनु पर्ने, लुकाउनु पर्ने फरक फरक कुरा छैन। मैले प्रतिनिधि सभा, सरकार, कामै गर्न दिएनन्, पार्टीमा कामै गर्न दिएनन्। वास्तवमा त्यस्तै गरेर पार्टी चल्ने हो भने त्यस्तो पार्टी विघटन गरेर अर्को घोषणा गर्नुपर्ने अवस्था आउन सक्थ्यो। चल्दै नचल्ने झगडाको थलो हो, भट्टी पसल हो पार्टी। पार्टी त कस्तो भयो भने अस्वस्थ, जे पनि बोल्ने, जस्तो पनि बोल्ने, गाली गलौज, मुख छाडेको छ, मेरो मान्छेलाई खोइ नियुक्ति भनेको छ, मेरो फलानालाई खोइ नियुक्ति भनेको छ, मेरो पिछडाकोलाई खोइ नियुक्ति भनेको छ। मैले धेरैपल्ट सोधेँ, को तपाईँको मान्छे भने मेरो समर्थन गर्ने। अब को कोले समर्थन गर्ने छन् त्यो लेखेर दिनुहोस् न त नाम लिस्ट, कसरी थाहा पाउने? पार्टीमा योग्यता क्षमताका आधारमा, योगदानका आधारमा, सक्रियताका आधारमा कामको जिम्मा दिन उहाँहरूलाई मन्जुर छैन। भाग भण्डा गर्नुपर्छ, तपाईँका भागमा यतिजना, मेरा भागमा यतिजना, उहाँका भागमा यतिजना, उहाँका भागमा यतिजना, भाग भण्डा गर्नुपर्छ। यो भाग भण्डा गर्ने होइन, योग्यता क्षमताका आधारमा बलिया बलियाका नजिक भएका, आफन्त भएका त्यस्ताहरूले प्रश्रय पाउने, अरूले नपाउने, त्यस्तो चल्दैन। सबैको पार्टी हो, सबैले उचित सम्मान र कदर पाउनुपर्छ, उचित अवसर पाउनुपर्छ, उचित जिम्मेवारी पाउनुपर्छ सबैले। र पार्टी सबैको अभिभावक, उहाँहरूमा त्यो भावना छैन। मैले प्रतिनिधि सभा विघटन गरेँ, सरकारलाई कामै गर्न नदिने। प्रतिनिधि सभामा उहाँहरू अहिले स्थायित्वका कुरा गर्दै हुनुहुन्छ। आफ्नो लगभग झन्डै झन्डै 2/3 सरकार त्यो नढाली नहुने, नतोडी नहुने। अघिल्लोपल्ट मेरो नेतृत्वको सरकार ढाल्ने मान्छे को को हुन्? तपाईँ हामी सबैलाई थाहा छैन र? पुष्पकमल दाहाल, उनी त अर्कै पार्टीमा थिए, तर पनि उनी हुने एकजना। उनलाई उकासेर नढाली हुँदैन भन्ने मान्छे माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, उहाँहरू नै हो। उहाँहरूले प्रचण्डलाई ढाल्नै पर्छ यो सरकार भनेर उकासेकै हो। यिनै मान्छे हुन्। फेरि अर्कोपल्ट चुनावबाट हामी आयौँ, फेरि पनि काम गर्नु दिने होइन। तपाईँहरूले कहिल्यै पनि अहिले मैले नाम लिएका नेताहरूले सरकारको पक्षमा बोलेको कहीँ सुन्नुभयो तपाईँहरूले? कहिल्यै बोल्नु भएन। म नाम लिइरहन उचित ठान्दिनँ। नाम लिएर किन व्यर्थै मुख मात्रै अपवित्र बनाउनु। केही पत्रिकाहरू छन्, जति राम्रो काम गरे पनि तिनले प्रशंसा गर्दैन, राम्रो कामको उल्लेख गर्दैन। केही सञ्चार माध्यमहरू छन्, कुन कुन हुन् भन्ने तपाईँहरूलाई थाहा छ, ती कसका लागि काम गर्छन् त्यो पनि थाहा छ। त्यतापट्टि पनि म जान चाहन्न। तर यी केही व्यक्ति, केही सञ्चार माध्यमहरू के देशको पक्षमा काम गर्दैछन्? वामपन्थी सरकार नढाली नहुने, यो ढाल्ने अनि जोडजाम गरेर अरू अरू पार्टी, साना पार्टीसँग मिलेर अनि संयुक्त सरकार बनाउने अरे, अनि मोलतोल गर्ने, भागबण्डाको सिलसिला चलाउने, एउटै पार्टीभित्रको भागबण्डाको सिलसिलाले हायतोबा भएका छौँ हामी भने पार्टी पार्टी टिपेर फेरि एउटा अस्थिरताको खेल, 6-6 महिनामा अविश्वास, 6-6 महिनामा सरकार परिवर्तन। प्रचण्डको न्याङ न्याङलाई मानेर मैले आधा आधा चलाउने भन्दा पनि हुन्छ भनेको थिएँ। मैले त्यो छोडी पनि दिन्थेँ, आधा समय भएपछि छोडिदिने, तर राम्रै चलेको भए राम्रै चल्दै चल्दैन। पछि आजित प्रचण्डलाई के लाग्यो भने अध्यक्ष भएर चलाउन पाएँ भने त प्रधानमन्त्रीबाट त यसै हटाइहाल्छु, त्यसकारण अध्यक्ष भएर चलाउनु पर्यो। अनि प्रचण्डले आफै प्रस्ताव राखे, मलाई अध्यक्ष दिनुहोस्, मलाई अध्यक्ष चाहिँ कार्यकारी भएर चलाउनु दिनुहोस्, पार्टी चलाउनु दिनुहोस्, प्रधानमन्त्री तपाईँ नै चलाउनुहोस् 5 वर्ष। मैले हुन्छ भन्थेँ। त्यसपछि अब कार्यकारी भनेर के यसो एउटा पगडी बनाइदिएको थिएँ, खप्नु खानै भएन, उफ्रिएर कारी कारी भनेको छ, नाक प्या छ। अब त के फिल भयो कि के अरे, फिलिङ भयो मलाई। अब त अध्यक्ष भएको फिलिङ भयो। अब फिलिङ भएपछि उहाँलाई फिलिङ भएपछि त फु गर्ने। उहाँले फिलिङ भएर कस्तो ठान्नुभयो, आफूलाई सिंह ठानेर अनि मैले भन्नु परेन मुसो भइजा, मुसो भइजा, मुसो भइजा। अहिले यसो हेर्छु त माइतीघर मण्डला छेउमा हामी यहाँ छौँ है भनेर लेखेर। एकजना साथी त अस्ति नागरिक समाजको अगुवा भएर जानुभएछ। मैले यसो हेरेँ चित्रमा निहालेर, यसो निहालेर अरू छन् कि छैन भनेर, अरू अझै गएका रहेछन्। प्रचण्ड माधवहरूको पनि बाटो त्यही हो, त्यो पनि नागरिक अगुवा नागरिक भएर ती पुग्छन्। पार्टी सार्टी सिद्धि 3 महिना लाग्छ, 3 महिना, 3 महिनामा नागरिक समाज यिनीहरू पनि हुन्छ। तर तपाईँ हामीले यिनलाई ठिक ढङ्गले चिन्नुपर्छ र यिनीहरूलाई वास्तवमा नागरिक समाजका सम्मानित व्यक्तित्व बनाएर राखिदिनुपर्छ। यो पार्टी सार्टी यिनीहरूले चलाउने कुरा होइन, गरी खाने कुरा होइन। हामीले ठिक गरेका छौँ, देशलाई अस्थिरतातिरबाट जानबाट रोकेका छौँ। जनताका बिचमा जाने, जनताको आदेश लिएर जनताले कसलाई भोट दिन्छ, कसलाई समर्थन गर्छ, देशभक्तहरूलाई समर्थन गर्छ कि नक्कली देशभक्तहरूलाई समर्थन गर्छ, हेरिहाल्यो नि त। तर उहाँहरू अहिले नै आत्तिएको हेर्नुभयो होला तपाईँहरूले, अहिले नै आत्तिनु भएको छ चुनाव कसरी रोक्ने। उहाँ निर्वाचन आयोगमा पुग्नुभयो खुलेर चुनावको तयारी नगर, चुनाव गराउनु हुँदैन भनेर। अनि चुनाव गराउँदा के बिग्रियो त? नेकपालाई हराउनु त तपाईँहरू सक्नुहुन्छ भने, रिस फेर्नु त सक्नुहुन्छ भने, तर उहाँहरूको त्यो दम छैन। हामी महान सफलता हासिल गर्न सक्छौँ। एउटा महान शुद्धिकरणको आन्दोलन अभियान, एक ढङ्गले भन्यो भने स्वतः शुद्धिकरणको अभियान अगाडि बढेको छ र चलेको छ। अब पार्टीमा विकृति, विसङ्गति, अराजकता, अनुशासनहीनता, सिद्धान्तहीनता, स्वार्थी प्रवृत्ति, निजी र पारिवारिक पक्ष लिने र त्यसका लागि काम गर्ने प्रवृत्ति, यस्ता प्रवृत्तिहरू, अराजक प्रवृत्तिहरू, अराजनीतिक प्रवृत्तिहरू, यस्ता प्रवृत्तिहरू किनार लागे। यो एउटा महान शुद्धिकरणको कदम भयो। हामीले चाल्न पर्ने कदम उनीहरू आफूले चाले र पार्टी अब शुद्धिकरणको एउटा अभियानमा गएको छ। बिना शुद्धिकरण पार्टी उपयुक्त ढङ्गले, उपयुक्त विचारमा, उपयुक्त तरिकाले पार्टी नचलिकन हामी सफल हुन सक्दैन थियौँ। त्यसका निम्ति शुद्धिकरण आवश्यक थियो, शुद्धिकरण भएको छ। त्यसकारण निराश नहुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अघि नै साथीहरूले राखिसक्नुभयो, 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ। खास गरी प्रदेश नम्बर 2 मा, 4 मा, 5 मा, 7 मा होला। दोस्रो चरणको 1 मा, 3 मा, 7 मा, 6 मा, 1 मा, 3 मा कर्णाली प्रदेश अथवा 3 भनेको बागमती प्रदेश, यिनीहरूमा दोस्रो चरणमा होला। सामान्यतः अहिले चलिरहेको छलफल त्यस प्रकारको छ। यसका निम्ति साथीहरू वैशाखसम्म हामी अत्यन्त सजग हुनुपर्छ, अत्यन्त गतिशील हुनुपर्दछ। यी 3 महिनाहरू हाम्रा जीवन मरणका सङ्घर्ष हुन्, हाम्रो राष्ट्रलाई कता लाने भन्ने अवधिका सङ्घर्षका कुरा हुन्। अहिले कम आराम, कम निन्द्रा, बढी काम, बढी अभियान, हामीले त्यो लिएर जानुपर्छ। अहिले पार्टी एकता गर्दा केपी ओली बिमारी छ, मरिहाल्छ, आफ्नै भागा आउँछ भन्ठानेका थिए रे भनेर सुन्छ। मर्न त केपी ओली मर्छ, मेरो बुवा बुढो बुढो हुन थालिसक्नुभयो।
बुवा बल्ल बुढो बुढो हुन थाल्नुभयो भने मेरो कुरै नगर्नुहोस्। मेरो बुवा नै भर्खर बुढो बुढो हुनुहुन्छ, 2-4 किलोमिटर अहिले पनि एक्लै खुइ खुइ हिँड्नुहुन्छ। एक दुईपल्ट अपरेसन गर्यो, दुई चारपल्ट अपरेसन गर्यो भनेर आजको जमानामा नयाँ दुईटा किडनी लायो, चारवटा किडनी बोकेर हिँडेको छ भनेर आजको जमानामा कसैले कमजोर छ भन्ने ठान्यो भने त्यो भ्रम हुनेछ आजको समयमा। साथीहरू, एकदम ढुक्कले आत्मविश्वासका साथ गतिशील हुनुहोस्, अगाडि बढ्नुहोस्। हामी समाजवादतर्फ उन्मुख भएर हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गरेर ती उपलब्धिहरूलाई सुदृढ गर्दै समाजवाद उन्मुख भएर अगाडि बढिरहेका छौँ। समाजवाद भनेको आँखा नदेख्ने मान्छेले हात्ती छामे जस्तो होइन। उहाँहरूको समाजवाद भनेको के हो भनेर सोध्यो भने एउटाले भन्छ एउटा बेग्लै परिभाषा, एउटाले भाइ भतिजाका कुरा गर्ला, अर्काले छोरी बुहारीका कुरा गर्ला, अर्काले के गर्ला। समाजवाद भनेको के हो? समाजवाद लोक कल्याणकारी राज्य स्थापना गर्दै लोक कल्याणकारी नीतिका साथ हामीले आज औपचारिक क्षेत्रमा मात्रै होइन, अनौपचारिक क्षेत्रमा पनि सामाजिक सुरक्षाको प्रबन्ध अगाडि बढाएका छौँ। हामीले 30,000 यो करार र दैनिक ज्यालादारीमा रहेका सरकारी कर्मचारी 30,000 कर्मचारीहरूलाई पनि सामाजिक सुरक्षाको दायराभित्र ल्याएका छौँ। हामीले ज्येष्ठ नागरिक स्वास्थ्य बिमा गरेका छौँ। हामीले सामाजिक सुरक्षाका थप प्रबन्धहरू, अब पेन्सन सरकारी कर्मचारीको मात्रै होइन, मजदुरको पनि पेन्सन हुन्छ, त्यो तपाईँहरूले देख्नुहुन्छ। आज मैले भन्ने गरेको छु, नेपालमा कोही पनि भोकै रहँदैन, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। हामीले नारा दिएका छौँ र त्यसलाई व्यवहारमा कार्यान्वयन गरेका छौँ। त्यो साथीहरूले देख्नुहोस्। कोही पनि बालबालिका, कोही पनि बच्चा बच्ची अभिभावकविहीन छन्, पढ्न नपाएका छन्, आवास नपाएका छन्, हेरविचार कसैले गर्ने अवस्था छैन भने सरकारले अभिभावकत्व लिन्छ, उनीहरू टुराटुरी हुँदैन। नेपालमा कोही पनि बालबच्चा अब अभिभावकविहीन हुँदैन, त्यसको प्रबन्ध सरकारले गर्छ। कोही पनि बुढाबुढी अब ज्येष्ठ नागरिकहरू बेसहारा हुँदैन, सरकारले प्रबन्ध गर्छ। हामी यस दिशामा अगाडि बढिरहेका छौँ। सडकमा कोही मानिस गएर अलपत्र परेर पसारिनु पर्ने छैन, हेर्ने उठाउने कोही नहुने, उपचार गर्ने कोही नहुने, त्यस्तो हुँदैन। आज तपाईँहरू सडकमा गएर हेर्नुभयो भने कोही अलपत्रसँग बाटाका छेउमा जिङ्ग्रिङ्ग कपाल भएको, शरीरभरि घाउ भएको, कारले ठुकिराख्या त्यस्तो मान्छे पाउनुहुन्न, त्यस्तो हुन दिइँदैन। हामी विभिन्न सङ्घ संस्थासँग मिलेर काम गरिरहेका छौँ यो स्थिति हटाउनका लागि। आज सडकमा पहिले जस्तो भिखमङ्गा पाइँदैन। त्यो हामीले भिखमङ्गाको स्थिति नै हो भने सरकारले हेर्छ, नकली भिखमङ्गा हो भने हामी घर पुर्याएर राखिदिन्छौँ। नकली भिखमङ्गा भएर हिँड्न पाइँदैन, जहाँ खानका लागि भिख मागेर हिँड्न पाइँदैन, काम गरेर खानुपर्छ। हामी रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रमदेखि लिएर अनेक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। उद्योग व्यवसायलाई अगाडि बढाउनका लागि स्टार्टअप उद्योगका लागि सहयोग गर्ने युवाहरूले सर्टिफिकेट राखेर ब्याङ्कबाट लोन लिन पाउनेदेखि लिएर अनेक कामहरू गरिरहेका छौँ। युवाहरू विदेश हामीले पठाउने बेला होइन, यो सरकार आएपछि युवा विदेश गएका हुन् र हिजोदेखि विदेश जाने एउटा सिलसिला सुरु भयो। अब हामी स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गरेर युवाहरू विदेश जान नपर्ने, परिवारसँग बिछोड हुन नपर्ने, दुःखका आँसुहरू बगाउन नपर्ने स्थिति सिर्जना गर्न लडिरहेका छौँ। समाजवादको बाटो भनेको त्यो हो। सातवटै प्रदेशमा हामीले औद्योगिक क्षेत्रहरू घोषणा गरेका छौँ। हामीले ग्रामीण औद्योगिक क्षेत्रहरू त्यस्ता तोक्दैछौँ, पालिका स्तरमा तोक्दैछौँ र त्यो आज बस्ने क्याबिनेटबाट पनि केही निर्णय गर्दैछौँ। त्यस्ता थुप्रै गाउँपालिकाहरूमा औद्योगिक क्षेत्रहरू, ग्रामीण औद्योगिक क्षेत्रहरू आज पनि निर्णय गर्दैछौँ। अब एकछिनपछि म गएर त्यो पनि तयारी गरेर हामी आएका छौँ। हामी रेमिटेन्समा सरकार चलाउन चाहँदैनौँ। रेमिटेन्स होइन, हाम्रो श्रम, हाम्रो उत्पादन, हाम्रो उद्योग, हाम्रो निर्यात, यसबाट हामी सरकार चलाउन चाहन्छौँ। त्यसकारण हामी समृद्धितर्फको यात्रामा छौँ, समाजवादतर्फको यात्रामा छौँ, सामाजिक न्याय र समानतातर्फको यात्रामा छौँ। यसका निम्ति हामीले सिँगै देश यस अभियानमा सरिक हुनुपर्छ भनेर समावेशिताको सिद्धान्त, समानुपातिकताको सिद्धान्त, सहभागिताको सिद्धान्त, सबैको प्रतिनिधित्व हुन सकोस् भन्ने सिद्धान्त, ती कुराहरूलाई हरेक क्षेत्रमा व्यवहारमा लागू गर्ने प्रयास गरिरहेका छौँ। आधा आकाश आधा धरती ढाकेका महिलाहरूको हाम्रो स्तरमा जुन स्तरको जागरण छ, त्यो जागरणलाई हेर्दा कतिपय विकसित देशहरू आश्चर्यचकित हुन्छन्। कतिपय ठुला ठुला विकसित भनेका देशहरू अहिले पनि आफ्नो देशको राष्ट्रपति महिला बनाउन तयार छैनन्। तपाईँ हामीले देखेकै छौँ, महिला बनाउन तयार छैन। हाम्रोमा महिला राष्ट्रपति हुनुहुन्छ। तर हाम्रो देशमा पनि सामन्ती चिन्तन भएका केही मानिसहरू छन् जसले गर्दा जनताकी छोरी भोजपुरमा जन्मिएको, भोजपुरको एउटा विद्यालयमा पढेको, गाउँको विद्यालयमा पढेको एउटा केटी हुर्किएर आएर राष्ट्रपति बन्न पाइन्छ भनेर उफ्रिनेहरू छन्। एकपल्ट राष्ट्रपतिले घाम लागेका बेला कालो चस्मा लाउनु भयो अरे, घाम लागेका बेला कालो चस्मा लाउनु भयो अरे। ओहो महारानी भएको हेर भनेर फोटो छापेछ। कालो चस्मा लाउँदा तपाईँहरू सबै लाउनुहुन्छ कालो चस्मा, महारानी हुनुभयो? महारानी भनेको कालो चस्मा लाउनलाई भन्छ? यस्ता पछौटेहरू छन्, कसरी विरोध गर्ने? यो गणतन्त्रको प्रतीक संस्था हो। राजतन्त्रमा राजा हुन्छ, गणतन्त्रमा राष्ट्रपति हुन्छ सर्वोच्च स्थानमा। त्यसलाई सम्मान गर्न नसक्ने, जनताको छोराछोरी सर्वोच्च ठाउँमा पुग्यो सम्मान गर्न नसक्ने। केपी ओली बाख्रा चलाएर हिँड्थ्यो, गाई भैँसी चलाएर हिँड्थ्यो, प्रधानमन्त्री हुने भनेर हो। त्यस्तै दिन आए के गर्नुहुन्छ? मजदुरका छोराछोरी हुन्छन् प्रधानमन्त्री, किसानका छोराछोरी हुन्छन् प्रधानमन्त्री। हामीले खोजेको गणतन्त्र त्यो हो, हामीले खोजेको लोकतन्त्र त्यो हो। सामन्तका छोराछोरी खोजी खोजिकन ल्याएर केही हिँडेको छ नि बजारतिर यसो निस्किएर, यो चाहियो त्यो चाहियो, हामीलाई सामन्त चाहियो, हामीलाई प्रभु चाहियो, हामीलाई मालिक चाहियो, हामी दास हुन पाऊँ भनेर हिँडेका छन् नि केही केही। हाम्रो आन्दोलन त्यस्तो होइन, दास हुने निवेदन हाल्ने आन्दोलन होइन, हामी समानताको आन्दोलनमा छौँ। त्यसकारण मैले बाख्रा चराएकै हो, गाई चराएकै हो, भैँसी चराएकै हो, गोठालो गरेकै हो, हलो पनि जोतेकै हो, कोदालो पनि खनेकै हो, भात पनि पकाएकै हो, भाँडा पनि माझेकै हो मैले। अनि भाँडा माझ्नु हुँदैन, जुठै खाने। अनि मसिनाका चामल चाहिने तर खेती गर्न नहुने, मिठो मिठो खाना चाहिने खेती गर्न नहुने, दुध खान पर्ने गाई पाल्न नहुने, यो खालको मेन्टालिटी छ केही मान्छेहरूको। तिनीहरूले जनताका छोराछोरी माथि पुगेको, यी त शासन गर्नका लागि जन्मिया होइन, यी त हलो जोत्न जन्मिएका, गाई भैँसी चराउन जन्मिएका, खेतबारी गर्न जन्मिएका, यिनीहरू किन सरकारमा पुगे?
यिनीहरूको पिर त्यो छ। म देशका जनतालाई भन्न चाहन्छु, अब सामन्तवादका दिन गए, सामन्तवादका जरा उखेलिए, सामन्तवाद फालियो, जनताको समय आयो। अब जनताका छोराछोरी नै पालै पालो माथि पुग्ने हो, विभिन्न जिम्मेवारीमा पुग्ने हो, त्यसै गरेर अगाडि बढ्ने हो। खैर, हामी एउटा महान यात्रामा राष्ट्रलाई नयाँ ढङ्गले, समाजवाद उन्मुख ढङ्गले, सामाजिक न्याय र समानताको पक्षमा अगाडि बढाउने यस महाअभियानमा लागेका छौँ र मजदुर वर्ग, सचेत वर्ग, जसको इतिहास मैले भने, जसको इतिहासबाट चेतना, राष्ट्रिय मुक्तिको चेतना, जनमुक्तिको चेतना, यो सबै चेतना, समानताको चेतना जहाँबाट उम्रियो, जहाँबाट हुर्कियो, त्यो वर्गको प्रतिनिधित्व गर्ने तपाईँहरूले सजगतापूर्वक, सक्रियतापूर्वक, सङ्गठित ढङ्गले, अनुशासित ढङ्गले यस आन्दोलनको अगुवाई गर्नुपर्छ, वैचारिक अगुवाई। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, कुनै अलमलमा आफू पनि नपर्ने, अरूलाई पनि पर्न नदिने, अलमलबाट मुक्त गर्ने र साथीहरूलाई यस महाअभियानमा सरिक गर्ने, यस काममा लागौँ। यही आग्रह गर्दै तपाईँहरूको यो भेला अत्यन्त सफल रहोस् भन्ने शुभकामनाका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
साथीहरू एकैछिन बसौँ, हाम्रो सानो तर महत्त्वपूर्ण एउटा कार्यक्रम बाँकी छ। सबै साथीलाई म यथास्थानमा धैर्यतापूर्वक बसिदिन आग्रह गर्न चाहन्छु। धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यूलाई महत्त्वपूर्ण सम्बोधनको लागि। अब हाम्रो सानो एउटा संक्षिप्त तर महत्त्वपूर्ण कार्यक्रम भनेको यो विश्वको दोस्रो अग्लो शिखर आरोहण गर्नुहुने हाम्रो आरोही टिमका साथीहरूलाई हामी आज सम्मान गर्दैछौँ जिफन्डको तर्फबाट। जिफन्ड आबद्ध युनियन युनिट्राबको केन्द्रीय सदस्य
Everybody loves a good story.
मिङमा David शेर्पाज्यू सहितको टोलीले जुन पाकिस्तानमा रहेको यो सगरमाथा पछिको अग्लो हिमाल आरोहण गर्नुभयो र विश्व कीर्तिमान कायम गर्नुभएको छ।
Experience drama like never before. Timeless DZ Channel. Epic romance, tales of passion, love, drama, action, and revenge.
उहाँहरूको सफलताप्रति खुसी व्यक्त गर्दै आगामी दिनको लागि थप उत्साह प्रदान गर्नको लागि जिफन्डको तर्फबाट हामी उहाँलाई आज सम्मान गर्दैछौँ।
Award-winning and record-breaking series. First worldwide network dedicated to Turkish series.
उहाँहरू हलमा आइसक्नु भएको छ। हामी सम्माननीय प्रधानज्यूबाटै उहाँलाई प्रमाणपत्र प्रदान गर्ने, खादा लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ।
Timeless Dizi Channel.
त्यसकारणले म सबै आरोही साथीहरूलाई स्टेजमा आमन्त्रण गर्छु। म क्रमशः उहाँहरूको नाम लिँदै बोलाउनेछु र प्रधानमन्त्रीज्यूले प्रमाणपत्र प्रदान गर्नुहुनेछ।
Dish Home Fiber Net.
त्यसपछि पनि मैले भनेको छु, हाम्रो प्रतिनिधि साथीहरू जो सबै प्रदेशबाट आउनुभएको छ, छानिएर युनियनबाट छानिएर आउनुभएको छ, ती सबै साथीहरू हलमै बसिरहन म अनुरोध गर्छु। अरू साथीहरू जाउन्जेलसम्मको लागि त्यसपछि हामी बाहिर सामग्री लिएर मात्रै आफ्नो आवास स्थलतिर लाग्नेछौँ। म सम्पूर्ण आरोही टिमका साथीहरूलाई मञ्चमा आमन्त्रण गर्छु। मिङमाजी सहित सबै साथीहरूलाई। दुईजना साथीहरू चाहिँ यो आइपुग्नु भएको छैन, एकजना अन्तर्वार्ता दिइराख्नु भएको छ अहिले, त्यसो भए हुनाले, र दुईजनाको साथीहरूको आफन्त आउनुभएको छ। उहाँहरूको प्रमाणपत्र लिनको लागि, सम्मान थाप्नको लागि म उहाँलाई बोलाउनेछु, म नाम बोलाउनेछु, यहाँ उभिदिन म अनुरोध गर्छु। सर्वप्रथम मिङमा डेभिड शेर्पा, संसारको दोस्रो अग्लो हिमाल केटुको सफल आरोहण गर्नुभएकोमा नेपाल ट्रेन महासङ्घ जिफन्ड हार्दिक बधाई सहित यो सम्मान पत्र प्रदान गर्दछ भनेर सबैको मैले लेखेका छु। म पढेर सुनाएँ। म यो प्रमाणपत्र अध्यक्षजीलाई दिन चाहन्छु। मिङमा डेभिड शेर्पा। त्यसपछि निर्मल बुर्जाज्यूको आफन्त हैन, उहाँको अशोक राई, निर्मल बुर्जा मगरज्यूको सम्मान पत्र लिन म अशोक राईलाई आमन्त्रण गर्छु। त्यसपछि दावा तेम्बा शेर्पा, अब दावा तेम्बा शेर्पा हुन्छ। मिङमा तेन्जी शेर्पा। अब त्यसपछि सोना शेर्पा, उहाँको असीम घिसिङलाई म आइदिन अनुरोध गर्छु, असीम घिसिङ। त्यसपछि मिङमाजी तयार हुन अनुरोध गर्छु। उहाँको आफन्त हो, उहाँको आफन्त आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ। अब यसपछि किलु पेम्बा शेर्पाजीलाई म अनुरोध गर्छु। यसपछि किलु पेम्बा, तपाईँ जानु, तपाईँ जानु। यसपछि किलु पेम्बा। अब यसपछि पेमछिरी शेर्पा। अब यसपछि गोल्डन शेर्पा। र अब दावा तेन्जिङ शेर्पा, दावा तेन्जिङ शेर्पा। धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यूलाई। र अब म यो कार्यक्रमको समापनको लागि फोटो सेसन, आरोही टिमसँग फोटो सेसन। धन्यवाद सम्पूर्ण आरोही साथीहरूलाई। अब